नमस्ते दर्शकवृन्द, आज हामी काेरियाको यातायातको बारेमा यहाँ चर्चा गर्नेछौँ र यहाँ चाहिँ यातायातको कस्तो सिस्टम छ भन्ने कुरालाई चाहिँ म यहाँ समक्ष देखाउन गइरहेको छु। र यहाँ कोरियामा चाहिँ बसको रुट र बस नम्बर कहाँबाट कति चल्छ भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ। त्यसले गर्दाखेरि हामी बसको रुट पनि यहाँ हेर्नेछौँ।
यो चाहिँ बस रुट हो। यहाँनिर दुई 655 र थाल्सवान लाग्छ। यसरी यहाँको यातायात सिस्टम चाहिँ यस्तो रहेको छ। यहाँनिर बस कहाँ कहाँ चल्छ, कसरी चल्छ भनेर दिएको हुन्छ र हरेक 15 मिनटमा बस आउँछ यहाँनिर। यो एरिया लोकल एरियाको यसरी चल्छ।
अहिलेको दृश्य मेरो कम्पनी नजिक हो र म अहिले चाहिँ अलिक सहरी क्षेत्रमा आइपुगेको छु र यहाँ एकदम यातायातको सिस्टम राम्रो छ। ट्राफिक लाइट हरेक ठाउँमा छ, लोकल ठाउँमा पनि, गल्लीहरूमा पनि। यो त अलिक सहरी एरिया आइसकेको छ र यहाँनिर सरकारी गाडीहरू हुन्छ, प्राइभेट गाडी हुन्न। त्यही भएर यहाँनिर कुनै त्यस्तो जोर जबरजस्ती हुँदैन। यो कुरा चाहिँ एकदम राम्रो छ र यो 15-15 मिनटमा हरेक ठाउँमा लाग्छ। यसले चाहिँ राम्रो सेवा सुविधा दिएको छ। र प्राइभेट गाडी भन्नाले आफ्नो प्राइभेट कार हुन्छ, तर जुन पब्लिक गाडी हुन्छ त्यो चाहिँ सरकारी मात्रै हुन्छ। त्यही भएर यहाँ कुनै कम्पिटिसन हुँदैन, सेवाको हिसाबले मात्रै यहाँ चलाइन्छ। त्यो चाहिँ एकदम राम्रो छ काेरियाको। कृपया हामीलाई भिडियोमा अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। कस्तो लाग्यो भिडियो लाइक कमेन्ट गर्दै गर्नुहोला, सेयर पनि गर्दै गर्नुहोला भन्न चाहन्छु।
यो चाहिँ हाम्रो जेब्रा क्रसिङ, यो चाहिँ एकदम राइट टाइममा, यहाँ सही समयमा ट्राफिक लाइटको आधारमा यसरी बाटो क्रस गरिन्छ।
र यो काेरियाको चाहिँ राइट साइडबाट राइडिङ गरिन्छ, नेपालमा चाहिँ लेफ्ट साइडको छ, लेफ्ट ह्यान्ड साइड, र यहाँ चाहिँ राइट ह्यान्ड साइड छ, ओपोजिट छ।
यहाँ ट्राफिक लाइट पर्खिरहेको छ मान्छेहरू।
गाली गरेको मात्रै आउँछ तिम्रो ट्राफिक लाइटमा हो।
이번 정류장은 성서 산업단지역 1번 출구입니다. 다음 정류장은 대백창신 한라타운 앞입니다. This stop is Seongseo Industrial Complex Station.
कोरियामा चाहिँ एउटा यस्तो सिस्टम छ, अटोमेटिक सिस्टम। यो चाहिँ यातायात कार्डलाई अटोमेटिक मेसिनमा टच गराउने र त्यहाँ चाहिँ अटोमेटिक पैसा काट्छ र त्यो भयो। र झर्दाखेरि पनि त्यहाँ टच गर्नुपर्ने हुन्छ। त्यो टच गर्दा झऱ्यो भने चाहिँ आधा घन्टाभित्र फेरि बस चढ्यो भने पैसा लाग्दैन निश्चित समयसम्म, र अर्को पटकमा फेरि लाग्छ, दोस्रो पटकमा लाग्दैन।
यो चाहिँ हाम्रो काेरियाको सादा बस जस्तै हो, कति सफा छ। यहाँनिर कन्ट्र्याक्टर छैन, खलासी मतलब चालक छैन। यहाँ सबै एसीहरू छ। गर्मीमा चिसो।
बटन देखाउनु, आफू झर्न मन लाग्यो भने सोधिरहनु पर्दैन, यो माथि बटन थिचेको भइगयो।
यो बटन झर्न चाहेको खण्डमा त्यो बटन थिच्नुपर्ने हुन्छ। त्यहाँ हाम्रो जस्तो ढकढक गरिरहनु पर्दैन, त्यो बटन छ, भरिहाल्नु पर्दैन, हल्नु पर्दैन। राम्रो सिस्टम। हाम्रो नेपालमा पनि यस्तै खालको सिस्टम धेरै राम्रो यस्तो छ, शान्त छ। एकजना ड्राइभरमा सबै काम हुन्छ। अनि यहाँ सबै पैसा अटोमेटिक ढोका छ, दुईवटा ढोका छ, एउटा निस्कने, एउटा झर्ने, एउटा बस्ने, झर्ने र निस्कने छ। पैसा एकदम सिस्टम, पैसा कुनै बार्गेन हुँदैन, एउटा निश्चित रेट हुन्छ लोकल एरियाको, त्यति पैसा तिर्ने। अनि एटिएम त्यहाँनिर टच गरेपछि पैसा आफै काट्छ, नो बार्गेनिङ। र हरेक स्टेसनमा मात्रै रोक्ने गर्छ, जतासुकै आफूले चाहेको ठाउँमा रोक्न मिल्दैन। र यसरी हरेक स्टेसनको स्टेसन र आउँदै गरेको स्टेसनको हरेक स्टेसन नजिक पुग्न बेलामा चाहिँ तपाईँको त्यहाँ
दायाँ बायाँ ट्राफिक लाइट ट्राफिक हुन्छ
एनाउन्स हुन्छ, यो आउँदैछ त्यो आउँदैछ भनेर त्यतिखेर आफूले थाहा भएपछि आफ्नो स्टेसनमा ओर्लिन सकिन्छ। यो चाहिँ अटो छ, हरेक स्टेसनमा त्यसरी त्यो एनाउन्स हुन्छ र आफूलाई त्यो जानकारी गराउँछ र त्यो अनुसार आफूले झर्न चाहेको ठाउँमा झर्न सकिन्छ। त्यहाँभन्दा दायाँ बायाँ गर्न मिल्दैन। र यहाँ चाहिँ लेन हुन्छ, आफ्नो आफ्नो लेनमा यसरी गाडी चल्छ। त्यसै गरी यहाँको ट्राफिक लाइट सिस्टम छ, रातो बत्ती हरेक ठाउँमा ट्राफिक छैन, ट्राफिक लाइटले सब काम गर्छ। र फेरि यहाँको विशेषता चाहिँ रोड वरिपरि एकदमै हरियाली, रुख रोपेर सबै रोपेको रुखहरू वरिपरि सबै त्यस्तो छ। रुखहरू वातावरण मैत्री खालको एउटा व्यवस्था छ। बस्ने ठाउँ बगैँचाहरू छ स्टेसनमा। र यसरी स्टेसनमा आएपछि स्टप थिचेर अनि यो झर्ने ठाउँ छुट्टै छ। यसरी झर्ने बेलामा कार्ड टच गरेर यो चाहिँ निस्कने ढोका हो। यो आफै सबै अटो छ। यसरी स्टप। यो चाहिँ यहाँको अटोमेटिक जाम हो, तर धेरै बेर रहँदैन, 20-30 सेकेन्ड धेरै भनेको। यो चाहिँ ट्राफिक बत्तीको कारणले हो, ट्राफिक सिस्टमले हो, अरू केही होइन। खुलिसक्यो। रोडहरू एकदम सफा क्लिन छ,
साइड साइडमा रुख
साइडमा रुख रोपेर एकदमै राम्रो छ, हरियाली यस्तै ठाउँ ठाउँमा बगैँचा छ स्टेसनमा। यो चाहिँ यसरी यता स्टप छ यति बेला। गाडीहरू कहिले कहिले हुन्छ भनेर यहाँ क्यामेरा समेत जोडिएको छ, सिसी क्यामेरा पनि। यसरी ड्राइभर सबै कन्ट्रोल ड्राइभरको ढोका खोल्ने बन्द गर्ने सबै सिस्टम एउटा ड्राइभरले गर्नुपर्छ। फेरि यो अब यो सरकारी गाडी भएको हुनाले यहाँनिर कुनै कम्पिटिसन छैन, सेवामूलक छ, त्यही भएर यहाँ त्यस्तो कुनै जोर जबरजस्ती हुँदैन, एकदम राम्रो छ।
र काेरियाको यातायातमा चाहिँ विचार गर्नुपर्ने चाहिँ हामीले हाम्रो चाहिँ यातायात सिस्टम कस्तो छ भने लेफ्ट ह्यान्ड साइड राइडिङ हो हाम्रो चाहिँ, र यो चाहिँ देब्रे साइडबाट कुद्छ भने यहाँ काेरियाको चाहिँ just opposite right hand side छ। कतिपय मुलुकमा लेफ्ट ह्यान्ड साइड छ भने जापानमा लेफ्ट ह्यान्ड साइड र त्यसरी चाइनामा पनि राइट ह्यान्ड साइड र त्यसरी कोरियामा पनि राइट ह्यान्ड साइड रहेको छ। त्यसले गर्दाखेरि बाटोमा हिँड्दाखेरि हामीले त्यो चाहिँ याद गर्नुपर्ने छ, अलिकति जस्ट अपोजिट छ। सुरु सुरुमा हामीलाई कन्फ्युज हुन्छ र तपाईँहरू नेपालमा राइडिङ गरेको मान्छेलाई चाहिँ अलिकति यहाँ आएर राइडिङ गर्नु गाह्रो हुन्छ। त्यो चाहिँ अलिकति काेरियाको फरक छ, नत्र अरू सबै ठिकै छ। र गाडीको डिजाइनै बेग्लै हुन्छ, उहाँ चाहिँ राइट साइडमा ड्राइभर हुन्छ भने यहाँ चाहिँ लेफ्ट साइडमा ड्राइभर हुन्छ, किनभने यो राइट साइड ह्यान्ड ड्राइभिङ हो, त्यसले गर्दाखेरि अलिकति फरक छ।
यो चाहिँ नदी हो यहाँको, उसलाई थिचेर गइसकेको छौँ। अब हामी छँदैछौँ। अब यो चाहिँ यहाँ गएर झर्न सकिन्छ। र यो फेरि पक्रिने सिस्टम हुन्छ यहाँनिर, यसरी उनीहरूलाई सिस्टम।
र हामी यहाँ ठुलो चोकमा आइपुगेको छौँ यति बेला, र यो चाहिँ जङ्सन हो। यहाँ चाहिँ यसरी लाइटको आधारमै बसहरू रोकिरहेछ सिस्टममा, टु लाइन ट्राफिक यो चाहिँ यहाँ लगभग अहिले यो पैदल यात्रीको लागि बन्द भएको छ, सिग्नलले भन्छ। र अब यो पैदल यात्रीको सुरु भयो, अब गाडी बन्द हुन्छ यहाँनिर, यसरी यात्रीहरू हिँड्छ, बसहरू अटोमेटिक रोकिन्छ। नेपालमा जस्तो हात देखाउँदै कुद्नु पर्दैन, जेब्रा क्रसिङबाट टाइमिङमा क्रस गऱ्यो भने हुन्छ। र यसरी यहाँको सिस्टम चाहिँ राम्रो छ। जस काेरियाको ट्राफिक लाइटले नै सबै काम गर्छ। यसरी अर्कोतिर यो चोकको अर्को साइडमा देखाइरहेको छु मैले, हेर्नुहोस्। अब यो अहिले अब फेरि बाटो खुलेको छ पैदल यात्रीको लागि, गाडी ब्याक सर्दैछ, जेब्रा पनि छोड्दैछ र गाडीहरू अब यताको सिग्नल खुलेकोले गाडी चल्यो मेन वेमा, हाइवेमा। र यहाँ चाहिँ सबै क्यामेरामा कैद हुन्छ र कसले के गल्ती गर्यो त्यसको चाहिँ पुलिसले हेरिरहेको हुन्छ। र यसलाई चाहिँ 6 महिनासम्म रोडमा चाहिँ गाडी कुदाउन नपाउने व्यवस्था गरेको छ, त्यसले गर्दा नियम कडा छ। र अब फेरि नेपालमा मात्रै हो सबैलाई हतार हुने, यहाँनिर त्यस्तो बिजी भए पनि बेलैमा बाटो लाग्ने, बेलैमा आफ्नो डेस्टिनेसनमा हिँड्ने, त्यो समयसम्म जाम लगायत ट्राफिक लाइट सबै हिसाब गरेर हिँड्छ मान्छे। र नेपालमा मात्रै सबैलाई हतार हुन्छ, यहाँ चाहिँ अब एकदम सिस्टममा नियममा हिँड्छ मान्छेहरू, त्यो चाहिँ एकदम राम्रो राम्रो छ। र हामी अहिले हाइवेमा फेरि एकदम लङ डिस्टेन्समा आएछौँ। यहाँ चाहिँ पर सुरुङ देखिँदैछ। यहाँ काेरियामा चाहिँ प्रायः गाडीहरू उकालो ओह्रालो चढ्दैन, सानो सानो पहाड छ, काठमाडौँको जस्तो भ्याली जस्तो छ, त्यो पहाडलाई सिधै छेडिदिन्छ अनि छेडेर सुरुङ बनाएर चाहिँ गरिदिन्छ। त्यसले चाहिँ अब बाहिरको भौगोलिक स्थिति पनि बिग्रेन र एउटा सुन्दर एउटा नयाँ आयाम पनि भयो। त्यसले गर्दाखेरि राम्रो छ यस यहाँ, के भन्नुपर्छ यहाँहरूलाई। मैले काेरियाको यातायातको बारेमा आज मैले जानकारी दिइरहेको छु यहाँहरूलाई।
यो चाहिँ दुई तल्ले बस रहेछ। यो हो फेरि अन्डरग्राउन्ड ट्रेन लाइन। यो चाहिँ गाडी माथि रोडमाथि कुद्छ भने फेरि रोड मुनि फेरि ट्रेन कुद्छ, यस्तो सिस्टम यो। जमिन मुनि पनि फेरि अर्कै संसार छ यहाँ। यसरी हामी अर्को गेट ढोकाबाट यसरी अर्को गेटतिर निस्किँदैछौँ। यस्तो छ यहाँको सिस्टम। यो चाहिँ अब माथि रोड बिजी भयो भने यहाँबाट पनि हामी रोड क्रस गर्न सक्छौँ। यो चाहिँ ख्याङसा सोबाङ्स हो। यो चाहिँ इमर्जेन्सी आगलागी एम्बुलेन्स सबै यहाँ चलाएको छ। ठाउँ ठाउँमा अहिलेको डायल गरेपछि सिग्नल तत्काल आइहाल्छ। घटनाको प्रकृति अनुसार आफूलाई के चाहिँ आवश्यकता परेको, के इमर्जेन्सी, के घटना हो, त्यो अनुसार सबै रेडी छ। सोनाकी टु यो चाहिँ आगलागी ट्याङ्कर सबै व्यवस्था छ।
यति बेला चाहिँ हामी ट्रेन स्टेसनमा आइसकेको छौँ। यो चाहिँ सबवे हो, अन्डरग्राउन्ड ट्रेन।
रेल आउँछ।
र अन्डरग्राउन्ड ट्रेन चढ्नलाई चाहिँ यहाँ चाहिँ ठुल्ठुलो सहरमा चाहिँ अन्डरग्राउन्ड ट्रेन पनि हुन्छ। र हामीले यहाँ चाहिँ ट्रेनको म्याप चाहिँ हामीले रिड गर्नुपर्ने हुन्छ। यो अलिकति अप्ठ्यारो हुन्छ सुरुमा नजान्नेलाई। यो चाहिँ कुन लाइन कति नम्बरको ट्रेन कता जान्छ भन्ने थाहा हुनुपर्छ, आउने जाने त्यो चाहिँ हरेक 15-15 मिनटमा आइरहन्छ। यो हिसाबले ख्याल गरेर चढ्नुपर्ने हुन्छ। हामीले ट्रेन चढेको पर्खिरहेको छौँ अहिले। यो चाहिँ खासमा भन्नुपर्दा अन्डरग्राउन्ड ट्रेन हो, रोडदेखि जस्ट मुनि अन्डरमा हुन्छ यो। र यो चाहिँ अब काेरियाको एकदम ठुलो बस्ती छ, लगभग 5 करोड छ। ठाउँ सानो छ, नेपालभन्दा पनि सानो छ दक्षिण कोरिया। र यो चाहिँ यातायात ट्राफिकलाई व्यवस्थापन गर्नको लागि पनि राम्रो भयो र त्यसले गर्दाखेरि यसले चाहिँ धेरै सहज पुर्याएको छ। रोडमा मात्रै धेरै जाम हुने भएकोले चाहिँ र यहाँको विकास र प्रविधिले गर्दा पनि यो ट्रेन सुविधालाई चाहिँ यहाँ लिएर राम्रो भएको छ, राम्रो छ यहाँको।
에서 내려야 합니다. This stop is Sudu. Sudu.
लाग्दैन तिमीलाई?
भागिसक्यो।
यदि तपाईँले ट्रेन चढ्नु भएको छैन भने यो भिडियो तपाईँको लागि रमाइलो हुनसक्छ, अर्थात् यो चाहिँ इन्ट्रेस्टिङ हुनसक्छ। त्यसले गर्दाखेरि हामीले हेर्दै गर्नुहोला। कृपया भिडियोलाई लाइक पनि गर्नुहोला, सेयर साथीहरूलाई पनि सेयर गर्नुहोला र कमेन्ट पनि गर्नुहोला कस्तो लाग्यो यहाँहरूलाई त्यो पनि भन्न चाहन्छौँ। कृपया आफ्नो प्रतिक्रिया कमेन्टमा दिनुहोला। यो चाहिँ यति बेला चाहिँ हामी ट्रेनबाट उत्रेर माथि उक्लिँदैछौँ। यहाँनिर बाहिर निस्किने अथवा अर्को ट्रेन चेन्ज गर्ने, अर्को लाइन ट्रेन अथवा लाइन लाइन हुन्छ, आफ्नो लाइनमा जानको लागि यो ट्रेनमा चढेर जान सकिन्छ। र यो ट्रेन चढ्दाखेरि विशेष यातायात कार्डको प्रयोग गर्नुपर्ने हुन्छ। एटिएममा पनि अहिले मास्टर कार्डमा हुन्छ भने अब यो यातायात कार्ड छुट्टै किन्न पनि मिल्छ। र यहाँ ट्रेन चढ्दा चाहिँ यस्तो खालको गेट पार गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ आफ्नो यातायात कार्ड टच गरेर मात्रै इन्ट्री गर्न मिल्छ। यहाँ केही गडबडी भएर साथीहरूको यो केही अलिकति थोरै जटिल छ सुरुमा नयाँको लागि।
यो चाहिँ हाम्रो भित्र छियाछल अथवा अन्डरग्राउन्ड ट्रेनको हामी यात्रामा छौँ यति बेला। मेरो सहयात्री मित्र हुनुहुन्छ समीर लिम्बू, उहाँ केही भन्न चाहनुहुन्न अहिले।
यात्रा रहेछ जिन्दगी।
यतिखेर हामी अहिले थेगुएकमा आइपुगिसकेका छौँ। आज मुभी हेर्नको लागि कबड्डी कबड्डी कबड्डी।
अब एकैचोटि मोतीमार्गको
भोटे मार्टमा हामी यति बेला निस्किँदैछौँ धमाधम। अन्डरग्राउन्ड छियाछल चढ्दैछौँ। यो सिस्टम चाहिँ यस्तो छ। अर्को ट्रेन छ यसरी हामी चढ्न आँटेको।
र यो भुइँमा जुन दिएको छ यो चाहिँ यसले चाहिँ निर्देशन दिइरहेछ, यो कुन लाइन कताबाट जाने भन्ने कुरा चाहिँ यहाँनिर निर्देशन गरेको छ। त्यो पछ्याउँदै गयो भने हामी अर्को ट्रेन, अर्को नम्बर लाइन ट्रेनमा चढ्न सकिन्छ। यसरी